असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि बारा र पर्साका मतदान केन्द्रहरूमा निर्वाचन सामग्री लिएर कर्मचारी जाने क्रम सुरु भएको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित बनाउन सुरक्षा निकायले पनि आफ्नो सक्रियता बढाएको छ।
असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि बाराका 458 र पर्साका 344 मतदान केन्द्रका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत सहित कर्मचारीहरूको टोली अहिले जिल्लाका विभिन्न मतदान केन्द्रमा जाने क्रम सुरु भइसकेको छ।
344 मतदान केन्द्रमा मतदान अधिकृतज्यूहरूलाई हामीले यहाँबाट मतपत्रहरू वितरण गरिराखेका छौँ।
निर्वाचनलाई शान्त, निष्पक्ष र भयरहित अवस्थामा सम्पन्न गर्न गराउन सुरक्षा निकायले पनि आफ्नो सम्पूर्ण तयारी पूरा गरिसकेको जनाएको छ।
303वटा बुथ अन्तर्गत 458वटा मतदान केन्द्रहरू सबै ठाउँमा चाहिँ प्रहरी, सशस्त्र प्रहरी सब पुगिसकेका छन्।
सुरक्षा संवेदनशीलताको आधारमा जिल्लामा रहेका मतदान स्थलहरूलाई अति संवेदनशील, संवेदनशील र सामान्य गरी 3 तहमा वर्गीकरण गरी सुरक्षा व्यवस्था मिलाइएको छ।
तीन तहमा चाहिँ वर्गीकरण गरेका छौँ। त्यसरी वर्गीकरण गरेर त्यही अनुसारले हामीले चाहिँ एउटा सुरक्षा रणनीति बनाएर त्यही अनुसार सुरक्षाकर्मीहरू हामीले परिचालन गरेका छौँ।
कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।